नमस्ते, म अन्जु अधिकारी, मेलबोर्न अस्ट्रेलियाबाट सञ्चालित बियोन्ड ह्याप्पिनेस हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ आजको हाम्रो कार्यक्रममा स्पेसल गेस्ट हुनुहुन्छ आवाजका संस्थापक अध्यक्ष इरादा पराजुलीज्यू। आउनुहोस्, इरादा पराजुलीलाई स्वागत गरौँ।
नमस्कार, एकदमै धेरै धन्यवाद अन्जुजी। यो दिदीबहिनी समाजलाई म एकदम धेरै धन्यवाद दिन्छु। म यहाँ आएको बेलामा यसरी होइन कुराकानी गर्न पाउँदाखेरि, यहाँहरूसँग भेट हुँदाखेरि एकदमै खुसी लाग्यो। आफ्नो मनको कुरा भन्न पाउँदाखेरि खुसी छु।
सुरुवातमै मैले दिजूलाई तपाईँको सानो परिचय र आवाजको बारेमा थोरै भनिदिनुहोस् न।
मेरो आफ्नो परिचय दिँदाखेरि चाहिँ अब म गोर्खामा हुर्केको होइन, जन्मेको हुर्केको सबै मेरो चाइल्डहुड चाहिँ त्यता नै बित्यो। एसएलसी पनि मैले गोर्खाबाटै नै दिएको हो।
हजुर।
अनि त्यसपछि म काठमाडौँ पढ्न आएँ होइन। काठमाडौँमा मैले सर्टिफिकेट नर्सिङ पनि गरेँ, अनि त्यसपछि ब्याचलर कम्युनिटी हेल्थ नर्सिङ पनि गरेँ होइन। अनि यही काम गर्ने दौरानमा म एकदम दुर्गम क्षेत्रमै गएँ, बागलुङमा गएँ, 3 वर्ष बिताएँ। अनि त्यसपछि फेरि सुर्खेतमा म गएँ होइन। यो सबै कामहरू गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने अब एकदम बालबालिका र महिलाको स्थिति चाहिँ अब पश्चिम क्षेत्रमा एकदम दुर्गम क्षेत्रमा चाहिँ झनै एकदमै चिन्ताजनक लाग्यो क्या आफूलाई।
हजुर।
अनि मलाई अझै पनि सम्झिन्छु म यो 90देखि अब यो 2000सम्मको हेर्दाखेरि चाहिँ मैले धेरै यो विषयमा महिला अधिकारको बारेमा, बालबालिकाको अधिकारको बारेमा एकदम धेरै जान्ने बुझ्ने अनि अध्ययन अनुसन्धान पनि भयो। अनि यही क्षेत्रमा केही गर्नुपर्छ कि भन्ने भावना पनि लागिरहेको थियो होइन। अनि त्यही सिलसिलामा चाहिँ अब 1993मा मेरो अब आफ्नो शरीरमा पनि एकदमै धेरै उतार चढाव भनौँ न, एउटा ओपन हार्ट सर्जरी गरेँ। त्यसपछि चाहिँ एकदमै जीवन चाहिँ यही नै हो कि अन्तिम हो कि जस्तो पनि भइरहेको थियो होइन। अनि एकदमै एकदमै।
रिलाइफ पाए जस्तो पनि भयो।
अनि मलाई चाहिँ कस्तो लाग्यो भने अब एकातिर सामाजिक काम गर्छु पनि भनिरहेको थिएँ, अर्कोतिर यो सबै बुझेको पनि थिएँ होइन, यो महिला अधिकारको क्षेत्रमा, बाल अधिकारको क्षेत्रमा अनि केही गर्छु भनेपछि अनि त्यही सन् 1999मा एकातिर स्वास्थ्यको एकदम होइन, मैले चाहिँ धेरै पहिलेदेखि नै यो फ्लोरेन्स नाइटिङ्गलको बारेमा पनि सुनिराखेको होइन, कति धेरै एउटा लाइटले चाहिँ कति धेरै उज्यालो छर्न सक्छ भन्ने कुरा।
हजुर। वाउ।
अनि आफूले नर्सिङ पनि गरिरहेको, तर नर्सिङ ब्याकग्राउन्डकै हो मेरो, प्लस म म्यानेजमेन्ट ब्याकग्राउन्डको पनि हो।
हजुर पनि नर्सिङ ब्याकग्राउन्डको? हजुर।
मैले नर्सिङ गरेँ, यता मास्टर पब्लिक एडमिनिस्ट्रेसन पनि गरेँ होइन।
हजुर।
अनि यही क्रममा चाहिँ 97मा मैले जेन्डर पार्टिसिपेसन एन्ड डेभलपमेन्ट भनेर बाहिर पढ्न जाने अवसर पनि पाएँ होइन।
हजुर।
त्यही सिलसिलामा यो सबै कुरा बुझेँ क्या मैले, लैङ्गिक समानताको कुरा होइन कति महत्त्वपूर्ण रहेछ। अनि म त्यतिखेर चाहिँ युके गएको, युकेको वेल्स भन्ने ठाउँमा गएको पढ्नलाई।
कुन देश जानुभयो दिजु? हजुर।
अनि त्यतिखेर मैले महिला हिंसाको बारे, महिला सहभागिताको बारे कति महत्त्वपूर्ण कुराहरू रहेछ, बालिकाको सहभागिताको लागि होइन, यो सबै कुरा चाहिँ बुझ्ने मौका पाएँ। अनि मेरो स्वास्थ्यको पनि अलिकति उतार चढाव पनि भयो होइन। मैले चाहिँ केही गर्नुपर्छ, मेरो लाइफ हुन्जेलसम्म राम्रो गर्नुपर्छ, जुन मैले चाहिँ सिकेको कुराहरूलाई चाहिँ उतार्नुपर्छ भन्ने जस्तो लाग्यो।
हजुर।
अनि त्यतिखेरै देशमा चाहिँ
भगवान्ले मेरो लागि फेरि अर्को जीवन दिनुभएको छ, यो समयमा मैले एकदमै राम्रो काम गर्नुपर्छ भनेर हजुर प्रेरित हुनुभयो।
एकदमै एकदमै हजुर हजुर एकदम। अनि त्यतिखेर फेरि देशमा एकदम द्वन्द्व पनि थियो है, अब माओवादीको द्वन्द्व पनि सुरुवात भइरहेको थियो। त्यो द्वन्द्वले यति धेरै बालबालिकाहरू चाहिँ प्रभावित भइरहेको थियो, डर होइन, त्रास।
आवाजले हेर्ने बालबालिका मात्रै हो कि कुन कुन क्षेत्रलाई? महिला?
बालबालिका महिला सबै नै हेर्छौँ हामीले है।
हजुर।
अनि सन् 2000मा चाहिँ यो दर्ता नै भयो होइन। मनमा भइरहेको कुरा चाहिँ हामीले सन् 1999मा चाहिँ एकदम तयारीको कामहरू भइरहेको थियो।
हजुर।
अब जस्तो कसरी जाने होइन, के गर्ने, यो बाल यौन दुर्व्यवहारमा काम गर्नको लागि एकदम दुर्गम क्षेत्रमा होइन, कर्णाली प्रदेश जस्तो दुर्गम क्षेत्रमा चाहिँ कसैले गरेको थिएन।
हजुर।
हामी चाहिँ सामुदायिक सहयोग संरचनाहरू तयार गरेर सबै व्यापक रूपमा बालबालिकाहरूसँग छलफल गर्ने, महिला समूहहरूसँग छलफल गर्ने, अनि युवाहरूसँग पनि छलफल गर्ने होइन। जति पनि सरकारवालाहरू हुनुहुन्छ स्थानीय लेभलमा होइन, पुरुषहरूसँग पनि त्यो सबै छलफल गरेर चाहिँ एउटा सामुदायिक सहयोग संरचना तयार पार्नुपर्छ भन्ने हिसाबले यो विषयमा हिंसारहित समाज होइन, कुनै पनि महिलाहरूलाई बालबालिकाहरूलाई हिंसा नहोस्, हिंसा रोकथामै गर्ने र भइहाल्यो भने पनि त्यसको लागि चाहिँ हामीले सेवा दिनुपर्छ भन्ने हिसाबले आवाज चाहिँ त्यतिखेर सुरुवात गरेको सन् 1999मा।
हजुर। हजुरहरूले आवाज भन्ने शब्द पनि अरूको आवाज सुनेर त्यो प्रब्लमको सल्भ गर्नको लागि नै आवाज राख्नुभयो र स्पेसली बच्चा र वुमेन्सहरूलाई चाहिँ मोस्ट प्रायोरिटी।
एकदम हो, एकदमै हो।
अनि
आवाज सबै महिलाहरूको आवाज पनि सुन्ने, बालबालिका पनि आवाज सुन्ने, जसले चाहिँ अन्याय भोगिरहेको छ, जसले हिंसा भोगिरहेको छ, जसले भेदभाव भोगिरहेको छ होइन, त्यस्तो महिला र बालबालिकाहरूलाई नै हामीले लक्षित गरेको थियौँ।
हजुरहरूलाई फाइनेन्सियली कसले हेल्प गर्छ यो कार्यक्रमहरू गरिरहँदा?
यो अब सुरुवाती दिनहरूमा त हामी आफैले नै भनौँ न भलन्टियर रूपमा नै गरेको। सुरुवाती दिनहरूमा म आफै सम्झिन्छु, यो ब्रोसरहरू छाप्नेदेखि लिएर पर्चाहरू छाप्नेदेखि लिएर त्यसमा कसैको सहयोग थिएन। जब चाहिँ अनि हाम्रो काम राम्रो लाग्यो, मैले पहिले काम गर्दादेखि नै चिनेको एक दुईवटा संस्थाहरूसँग नै, अन्तर्राष्ट्रिय संस्थाहरूसँग नै सम्बन्ध बढाउँदै गएँ। त्यसपछि उनीहरूलाई दुर्गम क्षेत्रमा ए हो त नि, यो विषयमा यौन दुर्व्यवहारको बारेमा, यौन हिंसाको बारेमा त कसैले कुराकानी गरेको छैन, यो चाहिँ सामुदायिक बेस्ड संस्था नै हो भनेर उहाँहरूले बिस्तारै सहयोग गर्न थाल्नुभयो। त्यसपछि हाम्रो कामहरू चाहिँ बिस्तारै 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 अब भनौँ न द्वन्द्वबाट प्रभावित महिला बालबालिकालाई पनि अनि एकदमै स्कुल जान नसक्ने बालबालिकाहरूलाई पनि हामीले शैक्षिक सहयोग गऱ्यौँ। कति द्वन्द्वले गर्दाखेरि स्कुलमा जान सकेको थिएन अथवा कति अब बेचबिखनको कारणले गर्दा होस् अथवा यौन हिंसाको कारणले होस् अथवा घरेलु हिंसाको कारणले होस्, कति बालबालिकाहरू चाहिँ प्रभावित थियो। त्यो उनीहरू सबैलाई नै लक्षित गरेर चाहिँ हामीले कार्यक्रम गर्दै गरेको। हाम्रो कामले नै मेरो विचारमा हामीले सहयोग पाएको जस्तो लाग्छ मलाई चाहिँ। हजुर,
हजुरहरूलाई नेपाल सरकारले चाहिँ सहयोग गर्नुहुन्छ कि हुँदैन?
नेपाल सरकारले नै एकदम गर्नुभएको छ। नेपाल सरकारले, स्थानीय सरकारले पनि सहयोग गरिराख्नु भएको छ अनि केन्द्रीय सरकारले पनि सहयोग गरिराख्नु भएको छ। उहाँहरूको सहयोग सानै भए पनि हाम्रो लागि चाहिँ त्यो एउटा ठुलो भनौँ न ठुलो नै मान्यता दिएको हो, आवाजले राम्रो काम गर्छ भनेर नै सहयोग गरिराख्नु भएको हो। प्रदेश सरकारले पनि सहयोग गरिराख्नु भएको छ अहिलेसम्म त।
समाजमा समानता ल्याउनलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ?
समानता, समानताको लागि सबैभन्दा त ठुलो कुरा सोचमै परिवर्तन आउनुपर्छ होइन।
हजुर।
यो सोचमा परिवर्तन भन्ने कुरा चाहिँ एकदम ठुलो कुरा हो होइन। जस्तो तपाईँले बुझ्नु भएको छ, मैले बुझेको छु होइन। अब सरकारले पनि अब बुझेर संविधानमा नै महिला पुरुष बराबर सबैजना समान हो भनेर नै भनेर लेखेकै छ।
त्यो भने पनि प्र्याक्टिकल्ली महिला पुरुष बराबर छ र हाम्रो समाजमा?
बराबर त छैन, तर यहाँले भन्नुभएको कुरा चाहिँ यसलाई चाहिँ व्यापक रूपमा चाहिँ बुझाउनको लागि एकदमै धेरै छलफलहरू चाहिँ गर्न जरुरत छ मेरो विचारमा। हामीले जुन ठाउँमा चाहिँ कार्यक्रमहरू गऱ्यौँ यो विषयमा होइन, कसरी चाहिँ महिला र पुरुषहरू अहिलेको जमानामा पनि उस्तै हो नि, घरको काममा पुरुषले पनि सहयोग गर्न सक्छ, घरको काममा पुरुषले सघायो भने महिलाहरूलाई धेरै सजिलो हुन्छ। त्यही कुरा चाहिँ यदि गर्दै गयो भने दुइटैले बराबर जस्तो कामहरू गऱ्यो भने छोराछोरीले पनि त्यही सिक्ने हो। भोलि गएर छोराछोरीले पनि राम्रो समानताको व्यवहारहरू देखाउँदै जाने हो।
हजुर।
त्यो त एउटा उदाहरणको लागि मात्रै हो। त्यस्तो समानता नहुने कुराहरू धेरै छ नि हाम्रो देशमा होइन। अझ दुर्गम क्षेत्रमा त झनै धेरै छ। जस्तो उदाहरणको लागि अब अहिले पनि बालिकाहरू चाहिँ अब सानै उमेरमा चाहिँ विवाह गरिरहेको छ, छोरी भएर किन उनीहरूलाई धेरै समयसम्म चाहिँ
एभरेज एज चाहिँ कतिमा बिहे हुन्छ अहिले नेपालको दुर्गम क्षेत्रमा?
एभरेज एज चाहिँ पहिले पहिले त 13, हामीले कार्यक्रम सुरुवात गर्दाखेरि सुरुवाती दर्ताको समयमा 13-14 वर्षमा हुन्थ्यो भने अहिले चाहिँ 16-17 वर्षमा भइरहेको छ। तर अहिले पनि फाटोफुट्टो रूपमा चाहिँ बालविवाहको कुराहरू कतै न कतै बलात्कार भएको कारणले गर्दाखेरि अथवा चाहिँ यौन दुर्व्यवहारहरू भएको कारणले गर्दाखेरि 13-14 वर्षमा पनि त्यस्तो बलात्कारको भनौँ न शिकार भएर चाहिँ त्यस्तो बच्चा जन्माउने आमाहरू पनि एक दुईवटा चाहिँ छन् अझै पनि।
लिगल्ली त नेपालमा अहिले 18 वर्ष नपुगिकन बिहे गर्न पाइँदैन होइन र? तर कसरी उहाँहरूले गर्नुभएको छ 20 वर्ष?
20 वर्ष नै हो। कानुनी रूपले त 20 वर्ष नै हो होइन। त्यही पनि अब यस्तो हो, दुर्गम क्षेत्रमा कतिपय चाहिँ आमा बुवाले पनि छोरीहरूलाई किन लगानी गर्ने भन्ने नै छ होइन। अनि बालबालिकाहरूलाई पनि अब कुनै एउटा ठाउँ पनि छैन घुम्न जाने होइन, साथी बनाउनको लागि पनि कहाँ गएर कुराकानी गर्ने, यहाँ जस्तो अब सहरी क्षेत्रमा जस्तो चाहिँ चिया खाने, भेट्ने, फिल्म हेर्ने भन्ने त गाउँघरमा त हुँदैन नि। त्यस्तो स्पेसहरू नभएको कारणले गर्दाखेरि पनि उनीहरूको आफ्नो चाहनाहरू कुराकानी गर्नलाई गाउँघरमा चाहिँ छिटो नै विवाह चाहिँ भइरहेको हुन्छ। अर्को कुरा चाहिँ उहाँहरूको आफ्नो सुरक्षाको लागि पनि गरिरहेको हुन्छ धेरैले चाहिँ बालिका।
कसरी सुरक्षा हुन्छ चाँडै बिहे गर्दा?
होइन, चाँडो गऱ्यो भने म चाहिँ उसको चाहिँ अब कसैको घरमा चाहिँ भएँ, मेरो श्रीमान छ भन्ने हिसाबले उनीहरूले चाहिँ त्यस्तो एउटा चाहिँ सुरक्षित महसुस गर्ने होइन।
कसैको वाइफ भएपछि I'm safe भन्ने
कसैको वाइफ भएपछि सुरक्षित महसुस गर्ने, घर परिवार मेरो घर परिवार छ भन्ने हिसाबले सुरक्षित महसुस गर्ने। आमा बाउले पनि छिट्टै विवाह गर्नुको भनेको चाहिँ मेरो छोरी चाहिँ कतै गएर कसैले नराम्रो गरिदिन्छ कि, बलात्कारै गरिदिन्छ कि, अथवा कसै नराम्रो उसँग जान्छ कि भन्ने हिसाबले पनि छिटो विवाह गरिदिन खोज्छन् होइन। त्यो हिसाबले पनि उहाँहरूले छिटो विवाह गरिरहेको हो। अहिले चाहिँ अब धेरै मिडियाहरूले, सोसियल मिडियाको कारणले पनि अलिअलि भनौँ न त्यो अवेरनेसहरू पनि भइ नै रहेछ, रेडियो प्रोग्रामहरू पनि भइ नै रहेछ।
अवेरनेसहरू गइरहेछ।
गाउँ गाउँमा यो सामुदायिक सहयोग संरचना मार्फत पनि धेरै नै अभियानहरू चाहिँ भइ नै रहेको छ यो बालविवाह अन्त्य गर्नको लागि।
हजुरको संस्थाले चाहिँ बालविवाह अन्त्य गर्नको लागि पनि कामहरू गर्नुभएको छ कि?
एकदम धेरै नै भइरहेछ। बालविवाह अन्त्य गर्नको लागि त कर्णाली प्रदेशभरि नै हामीले एउटा चाहिँ अभियानै चलाएका छौँ। विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर एउटा चाहिँ क्याकमा भन्ने छ होइन, क्याम्पेन एगेन्स्ट चाइल्ड म्यारेज भनेर कर्णाली प्रदेशमा। त्यो चाहिँ कति 100 भन्दा बढी नै सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ त्यसमा, जसमा चाहिँ आवाजले नै यसमा चाहिँ नेतृत्व गरिरहेको छ यो अभियान भनौँ न, त्यसलाई बढावा गर्नको लागि। अनि त्यस्तै हामीले बर्दियामा पनि गरिरहेका छौँ होइन। अनि त्यस्तै लुम्बिनी प्रदेशको यो कपिलवस्तु र रूपन्देहीमा पनि बालविवाह अन्त्य गर्नको लागि त्यस्तो समुदायहरू जहाँ चाहिँ एकदम मधेसी समुदाय अथवा मुस्लिम समुदाय होइन, थारू समुदाय र अलिक बढी दलित समुदायहरूमा चाहिँ हामीले बढी लक्षित नै गरिरहेका छौँ यो कार्यक्रमलाई।
हजुर। हजुरहरूले गाउँ गाउँमा गएर देख्दाखेरि चाहिँ उहाँहरूको फ्यामिलीबाट बढी फोर्स आउँछ कि उहाँहरूले आफै बिहे गर्न चाहनुहुन्छ बालविवाह चाहिँ?
कर्णाली प्रदेशको यसो हेर्दाखेरि, यसो बाहिरबाट हेर्दाखेरि होइन बालबालिकाले आफै गर्यो भन्ने हुन्छ, तर बिस्तारै त्यसको अलि राम्रोसँग सूक्ष्म तरिकाले विश्लेषण गर्ने हो भने जरासम्म पुग्दाखेरि चाहिँ त्यसको कारणहरू चाहिँ अलिक फरक छ।
जरासम्म पुग्दा?
एउटा गरिबी पनि हो होइन, किनभने आमा बाउले अब लामो समयसम्म पढाउनको लागि उनीहरूसँग आर्थिक त एकदमै चरम अभाव नै छ होइन। अनि अर्को कुरा चाहिँ सामाजिक कुरा, उसको बिहा गरेर देख्छ मैले मात्रै किन पढाइराख्ने भन्ने पनि हुन्छ होइन। अनि अब अर्को चाहिँ अब भनौँ न विभिन्न कारणहरू छ, कसैको अब यौन हिंसा नै भयो होइन, अथवा स्कुल जानलाई पैसा भएन, अथवा चाहिँ बेचबिखन पर्यो, अथवा घरेलु हिंसामा पर्यो, त्यस्तो कारणले पनि अब बच्चाहरू चाहिँ छोडिराखेको हुन्छ। र
घरेलु हिंसा आफ्नै फ्यामिलीबाट परिरहेको हुन्छ कि सोसाइटीको मान्छेबाट कि कसरी उनीहरू?
होइन, घरेलु हिंसा त हाम्रो अध्ययन अनुसन्धान अब राष्ट्रिय स्तरमा अथवा विभिन्न सङ्घ संस्थाले गरेको अध्ययन अनुसार पनि घरभित्रकै मान्छेहरूले हो घरेलु हिंसा भइरहेको चाहिँ। अब अहिलेको अध्ययनकै अनुसारले पनि 80% त घरबाटै नै भइरहेछ। दुःखद कुरा हो।
धेरै बच्चीहरू बलात्कृत भएको पनि सुनिन्छ होइन ग्रामीण क्षेत्रमा, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरहरूले?
एकदम हो। हो।
उनीहरूलाई चाहिँ के गर्नुहुन्छ हजुरहरूले त्यस्तो थाहा पाउनुभयो भने?
यो एकदमै दुःखको कुरा हो होइन। बालबालिकाहरूलाई एकातिर भनिरहेछौँ अन्तर्राष्ट्रिय क्षेत्रमा जति पनि ऊहरू छन् होइन, हाम्रो बहसहरू भइरहेछ, राष्ट्रिय स्तरमा बहसहरू भइरहेछ, यस्तो हुनु हुँदैन भनेर होइन। अब राष्ट्रिय भनौँ न सरकारले चाहिँ धेरै ठाउँमा हस्ताक्षर पनि अन्तर्राष्ट्रिय उसमा चाहिँ हस्ताक्षरै गरिराख्नु भएको छ, त्यही पनि यस्तो घटनाहरू चाहिँ भइ नै रहेको हुन्छ होइन। त्यसको लागि हामीले चाहिँ एउटा भनेको तुरुन्तै न्यायको लागि लड्ने होइन।
त्यो बच्चालाई त्यो फ्यामिलीबाट रेस्क्यु गर्नुहुन्छ कि?
बच्चा फ्यामिलीबाट रेस्क्यु जो रिपोर्टिङ गर्न आउनुहुन्छ, हामी कहाँ एउटा चाहिँ बस्ने सेल्टरै छ होइन, बस्ने सेल्टर छ।
हजुर।
अनि बाल आवास संस्थाले नै रन गरिरहेको यो 24 आवर्स नै सर्भिस यो सुर्खेतमा होइन, सुर्खेतमा वीरेन्द्र नगरपालिकामा छ।
त्यो चाहिँ आवास संस्थाको नै? हजुर। कुन ठाउँमा छ यो चाहिँ? सुर्खेतमा। हजुर।
यो कर्णाली प्रदेशलाई नै सबै टार्गेट गरेर त्यहाँ सञ्चालन भइरहेको।
टार्गेट गर्नुभएको।
अनि अर्को चाहिँ बाल हेल्पलाइन पनि छ, 24 आवर्स सर्भिस नै होइन, त्यो पनि भयो। अब जति पनि सेल्टरमा आएको बालबालिकाहरूलाई चाहिँ एउटा त मुख्य कुरा चाहिँ काउन्सिलिङ नै हो होइन, काउन्सिलिङ छ। अनि त्यसपछि अब त्यस्तो बलात्कारै भएको अथवा यौन हिंसै परेको बालिकाहरूको लागि त हामी न्याय दिलाउनलाई नै एकदमै पहल गरिरहेका छौँ। धेरैले न्याय पनि पाउनुभएको छ होइन, कतिपय बलात्कार गर्ने पीडकहरू जेलमा पनि जानुभएको छ, त्यो राम्रो कुरा हो। अनि अब कतिपय मान्छेहरूलाई चाहिँ अब भनौँ न 17-18 वर्षको बालिकाहरू जो घर जान चाहनुहुन्न भने उहाँहरूले चाहिँ अलि दीर्घकालीन रूपमा चाहिँ केही अब सिपहरू क्षमताहरू बढाएर अथवा आयमूलक कार्यक्रमहरू गर्नलाई ट्रेनिङहरू दिएर अनि आर्थिक त्यो पनि गरिरहेका छौँ।
त्यो पनि हजुरहरूले आफै गर्नुहुन्छ ट्रेनिङको व्यवस्था?
आर्थिक सहयोग हामी आफै गर्छौँ त्यो होइन। अब विभिन्न सरकारी अन्य भनौँ न विकाससँग सम्बन्धित साझेदारी संस्थाहरूसँग चाहिँ समन्वय गरेर सहकार्य गरेर त्यो तालिमहरू पनि दिइरहेका छौँ। त्यसैले एउटा बालिका आउनुभयो भने अब भनौँ न यौन हिंसामा परेर आउनुभयो भने उसको लागि चाहिँ एकदमै धेरै नै सेवाहरू दिनुपर्ने हुन्छ। एउटा स्वास्थ्यको होइन, सुरुमा त उसको स्वास्थ्यको परीक्षण पनि गर्नुपऱ्यो कस्तो छ अवस्था भनेर।
हजुर। पर्यो।
अर्को त्यस्तै परामर्श सेवाहरू, परामर्श पनि उसको बालिकालाई साथसाथै उसको परिवारलाई पनि होइन। अब मान्छेले त बालिकालाई नै दोष दिइरहेको हुन्छ नि त सबैभन्दा, यो बालिका नै उस्तै भएर होला यस्तो भयो भन्ने, तर वास्तवमा त पीडकलाई नै दोष दिनुपर्ने हो नि त।
हो।
हाम्रो समाज पीडकलाई चाहिँ कसरी यो पीडकले यस्तो गरिरहेछ, किन यस्तो गरिरहेछ, कुन तहमा चाहिँ पीडकहरूले यसरी चाहिँ यदि उसलाई चाहिँ कारबाही भएन भने त अरूलाई पनि गर्न सक्छ नि होइन त्यस्तो बलात्कारहरू भनेर हामीले चाहिँ व्यापक रूपमा यसको छलफलहरू चलाउँछौँ होइन विभिन्न सरकारवालाहरूसँग।
एकदमै।
त्यसले पनि केही चाहिँ सकारात्मक नतिजाहरू आइ नै रहेको छ। अर्को चाहिँ जति पनि हामीसँग सेवा लिन आइराख्नु भएको छ, चाहे यौन हिंसामा परेर चाहे घरेलु हिंसामा परेर, उहाँहरू आफै पनि परिवर्तनको संवाहक बनेर चाहिँ गाउँमा साथी बनेर अरूलाई त्यस्तो घटना भइहाल्यो भने त्यहाँ चाहिँ जानुपर्छ रिपोर्टिङ गर्न चाहिँ लाज मान्नुहुन्न भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। परिवर्तनको संवाहक हुनु भने नै हाम्रो लागि चाहिँ ठुलो कुरा हो।
धेरै रिपोर्टिङ चाहिँ हजुरहरूलाई के को आउँछ? महिलाहरूको अथवा बच्चाहरूको अथवा
महिलाहरू र बालबालिकाको बराबरै छ भन्छु म त।
है? अनि यो चाहिँ जो प्रेग्नेन्ट भएर आउनुहुन्छ नि,
जस्तो कतिपय चाहिँ मैले अब जहिले पनि म जाँदाखेरि सेल्टरमा के देखिरहेको छु भने 13-14 वर्षदेखि 20 वर्ष मुनिकै किशोरीहरू चाहिँ एकदम बढी छ यौन हिंसामा भएको।
बलात्कृत हुने,
अब जस्तो चाहिँ पहिले
त्यो चाहिँ आफ्नो फ्यामिलीबाट अथवा सोसाइटीको मान्छेबाट अथवा चाहिँ बोयफ्रेन्ड अथवा कसरी उनीहरू त्यस्तो हुँदो रहेछ?
यस्तो धेरै घटनाहरू चाहिँ कस्तो भइरहेछ भने कति चाहिँ आफ्नै परिवारको सदस्यहरूले, जस्तो सौतेनी बुवा, सौतेनी दाई होइन, अथवा चाहिँ काकाहरूले होइन, आफ्नै एकदम नजिकै मान्छेहरूले गरिराख्नु भएको छ क्या। सुन्दाखेरि चाहिँ एकदम दिक्क लाग्ने कुराहरू हो यो होइन। मान्छेले पत्याउँदा पत्याउनु पत्याउँदैन, तर वास्तविक घटना चाहिँ भइ नै रहेको छ। त्यसरी आफ्नै भनेर पनि ट्रस्ट गर्न नसक्ने कुरा हो।
आफ्नै भनेर पनि ट्रस्ट गर्न नसकिने।
अनि अर्को कुरा चाहिँ हाम्रो समुदायकै मान्छेहरूमा पनि जो चिनी जानेकै मान्छेहरूले पनि त्यस्तो गरिराख्नु भएको छ होइन। त्यसैले यो सबै कुरा चाहिँ अवेरनेस गर्न जरुरत छ है, यस्तो घटना चाहिँ हुन्छ भनेर पनि भन्न चाहिँ जरुरत छ समाजमा। हामी चाहिँ त्यही कुरामा
यसलाई घटाउनको लागि चाहिँ हामीले हजुरहरूले कसरी पहल गर्नुभएको छ?
अब यो एकदम धेरै चाहिँ हामीले अवेरनेस नै छ होइन।
अवेरनेस, एजुकेसन?
रेडियो क्याम्पेनहरू पनि गरिरहेका छौँ, रेडियो प्रोग्रामहरू गरिरहेका छौँ, विभिन्न चरणमा चाहिँ अभियानहरू छ। अघि मैले सुरुमा भनेको थिएँ नि, हामीले चाहिँ जहाँ हामी काम गर्छौँ त्यहाँ सामुदायिक सहयोग संरचना चाहिँ तयार गर्छौँ। बालबालिकाको समूह, अनि महिला समूहहरू, युवा समूहहरू, अरू अनि फादर्सहरू जुन अब भनौँ न महिलाहरूको श्रीमानहरू हुनुहुन्छ, बच्चाहरूको बाबाहरू हुनुहुन्छ, उहाँहरूलाई यस्तो घटना पनि हुनसक्छ, तपाईँहरूले यस्तो बालबालिकालाई यस्तो घटना घट्यो भने चाहिँ हामीले चाहिँ रिपोर्टिङ गर्नुपर्छ। संवेदनशील पनि हुनुपऱ्यो, हाम्रो बालबालिकाहरू कहाँ गएको छ, कसरी गइरहेको छ होइन, अथवा माया के हो, दुर्व्यवहार के हो भन्ने कुरा पनि हामी बालबालिकालाई, आमा बुवालाई पनि त्यो चाहिँ सिकाउँछौँ।
हजुरलाई यस्तो समाजसेवामा निरन्तर काम गर्नलाई कसले प्रेरणा दियो र कसरी कन्टिन्यू गरिरहनु भएको छ? आफ्नो फ्यामिली, समाजको लागि समय कसरी गर्नुभएको छ?
हो, यो मलाई चाहिँ कस्तो लाग्छ भने अब भनिहालेँ 90s बेलादेखि नै मलाई चाहिँ एकदमै यो आफ्नो इच्छा, जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि होइन, त्यो भयो भने चाहिँ आफूले समय पनि निकालिने रहेछ क्या होइन। अब पहिले त म जागिरै गर्थेँ होइन, 10 वर्ष जति अब सुर्खेतमा।
हजुर।
अब त्यतिखेर नै मलाई चाहिँ कस्तो लागिरहेको थियो भने ओहो, मैले जागिरमा त यो ठाउँबाट मैले यति धेरै कुराहरू सिकेँ, मैले बुझेँ महिला अधिकारको बारेमा, बाल अधिकारको बारेमा बुझेँ, बालिकाहरूको अधिकारको बारेमा बुझेँ, बालिकाहरूसँग सम्बन्धित मैले एउटा अध्ययन पनि गरेको थिएँ होइन। किशोरीहरूले कस्तो कस्तो समस्या भोगेको छ, विवाहित किशोरीहरूले, पूर्व किशोरीहरूले र किशोरीको उमेरमा भन्दाखेरि उहाँहरूको समस्या हेर्दाखेरि चाहिँ मलाई चाहिँ ओहो, म एउटा बुझ्ने महिला भएर चाहिँ केही न केही चाहिँ गर्नुपऱ्यो सामाजिक क्षेत्रमा। मैले बुझेको त के मतलब भएर होइन, म एउटाले बुझेर मैले कुनै एउटा चाहिँ सामाजिक संस्था मार्फत केही गर्न सक्छु भने त हजारौँले त्यहाँ चाहिँ सेवा पाउँछन् होइन, हजारौँ परिवर्तनको संवाहकहरू हुनसक्छ भन्ने हिसाबले।
म एउटा लाइट भइदिएँ भने धेरैजनाले ज्योति पाउन सक्नुहुन्छ समाजमा।
हजुर, ज्योति पाउन सकिन्छ भन्ने हिसाबले त्यो मनमा आयो। अनि त्यही सिलसिलामा मैले अघि पनि भने मेरो स्वास्थ्यको कारण यो मैले जीवन भनेर चाहिँ एकदम छोटो रहेछ, मैले केही गर्नुपर्छ भन्ने कुरा नि हो। अनि कतिपय कुरामा चाहिँ मेरो आमाले नि भनिराख्नुहुन्थ्यो कि मलाई, अब धर्म गरेर भन्दा पनि कर्म गरेर होइन, कर्म गरेर चाहिँ दुःखी गरिबको सेवा गऱ्यो भने चाहिँ आफूलाई राम्रो हुन्छ भन्ने कुरा त्यो पनि मेरो मनमा चाहिँ थियो है।
कहिले
अनि अब कति धेरै कर्णाली प्रदेशमा बालबालिकाहरू स्कुल जाँदैनन् होइन, कति अहिले पनि छ अझै कति छिटो बच्चा ड्रप आउट हुने, जान चाहिँ जाने होइन, जस्तो अहिले चाहिँ 4-5 क्लाससम्म चाहिँ पढ्ने, त्यसपछि 5 क्लास पुगेपछि 6-7 क्लासमा चाहिँ फेरि ड्रप आउट आउने क्या, छोड्ने बिचैमा।
अहिले पनि जाँदैनन् है, बच्चा स्कुलै नजाने पनि छ।
त्यस्तो बिचैमा छोड्ने बालिकाहरूको लागि हामीले कार्यक्रमहरू चाहिँ विभिन्न ठाउँमा, सबै ठाउँमा त हामीले गरेको छैनौँ, गर्न पनि सक्दैनौँ होइन, स्रोतको पनि अभाव हुन्छ। अनि अब कर्मचारीहरूको
त्यस्तो बच्चाहरूलाई चाहिँ कसरी सहयोग गर्नुभएको छ यहाँहरूले?
हामीले त्यस्तो त्यस्तो बालिकाहरूलाई चाहिँ के गरिरहेका छौँ भने पढाउने
ल्याएर आफ्नै? ल्याएर राखेर पढाइदिने अथवा उनीहरूलाई फ्यामिलीलाई काउन्सिलिङ गरेर कन्टिन्यू त्यही।
दुई तिनवटा कुराहरू छ त्यस्तोमा चाहिँ। एउटा चाहिँ हामीले बाल सुलभ केन्द्र भनेर सिर्जना गरेका छौँ, जहाँ चाहिँ अब जस्तो भनौँ न एउटा चाहिँ स्कुलै नजाने बालिकाहरूलाई कहाँ कहाँ छ त त्यो बालिकाहरू भनेर खोजेर उनीहरूको लागि ट्युसन जस्तो जस्तो दिनभरि नै स्कुलकै एजुकेसनको पाठ्यक्रमबाट पनि पढाइन्छ अहिले।
अहिले पनि स्कुल नजाने बच्चाहरू छन्, बालिकाहरू।
त्यस्तो बालिकाहरूलाई चाहिँ स्कुलकै एजुकेसनको पाठ्यक्रममा छुट्टै नन फर्मल तरिकाले एजुकेसन तरिकाले पनि पढाएको छ। जब उनीहरूले चाहिँ अब होइन फर्मल एजुकेसनमा जान सक्छन् भने उनीहरूलाई चाहिँ स्कुलको एक्जाम दिएर फेरि स्कुलमा चाहिँ यिनीहरू जस्तो उदाहरणको लागि 8 कक्षामा पढ्नुपर्ने तर ऊ चाहिँ 6 कक्षामै ड्रप आउट भयो भने 6 कक्षामा भएको त्यस्तो कतिजना केटीहरू चाहिँ किशोरीहरू चाहिँ स्कुल गएको छैनन् त होइन, बिचमा छोडेको, उनीहरूको खोजी नीति गरेर उनीहरूलाई चाहिँ दैनिक रूपमा चाहिँ स्कुल जाने। अब स्कुलमा त उनीहरूलाई अझै ठुलो उमेर भइसक्यो, लाज पनि हुन्छ जानलाई। अनि पहिले नन फर्मल रूपमा चाहिँ उनीहरूलाई रेडी गरेर एउटा चाहिँ लाइफ स्कुलको कुराहरू पनि त्यहाँ धेरै छलफल हुन्छ। अनि अर्को स्कुल एजुकेसनकै बारेमा पनि त्यहाँ चाहिँ धेरै कुराहरू सिकाइन्छ। त्यसपछि जब उनीहरू स्कुल जान रेडी हुन्छन् अनि स्कुलमा नै भर्ना गरिन्छ होइन। अर्को चाहिँ कस्तो हो भने बाल सुलभ केन्द्रहरू स्कुल त गइरहेको छ तर उनीहरू स्कुलबाट फर्केपछि स्कुलको होमवर्कहरू गर्नलाई उनीहरूको आमा बुवा पढे लेखेको पनि हुँदैन होइन, घरको वातावरण छैन भनौँ न, कति चाहिन्छ नि त एउटा प्यारेन्टिङको लागि त अभिभावकले दिनुपर्ने कर्तव्यहरू त धेरै छ, तर घरमा आएपछि उनीहरूको आमा बुवा पढेको हुँदैन अनि त्यस्तो लेख्ने पढाउने सहयोग पनि गर्न सक्नुहुन्न।
चाहिन्छ एकदमै।
हामीले चाहिँ बाल सुलभ केन्द्र त्यस्तो क्षेत्रहरूमा, दुर्गम क्षेत्रहरू जहाँ चाहिँ दलित परिवारहरू छ, जहाँ गरिबी छ, त्यस्तो बालबालिकाहरूलाई चाहिँ एक्स्ट्रा 2 घन्टा, 1 घन्टा चाहिँ ट्युसन जस्तो, 1 घन्टा चाहिँ उनीहरूको भनौँ न एउटा एक्स्ट्रा लाइफ स्किल जस्तो उनीहरूको गतिविधि।
यो चाहिँ दलित समुदायको मान्छेहरू धेरै हुनुभएको छ कि?
बढी गरिबी जहाँ छ दलित समुदाय नै बढी हुनुहुन्छ, प्रभाव बढी बेनिफिटेड छ यसबाट, जसले गर्दाखेरि चाहिँ उनीहरूको स्कुलको पर्फर्मेन्सहरू राम्रो होस्, स्कुलमा निरन्तरता होस्। अनि कसैलाई पनि त स्कुलको रिजल्ट बिग्रियो भने त स्कुल जानु मन लाग्दैन नि त होइन।
मन लाग्दैन, हजुर।
उनीहरूको बढीभन्दा बढी गुणात्मक शिक्षा नै कसरी बढाउने भन्ने नै हो हाम्रो त्यो चाहिँ त्यही हो। त्यो चाहिँ एकदम धेरै ठाउँमा चलाएको छौँ हामीले, अहिले 15-20 वटा नै चलाइरहेको छ।
ओके।
हजुर।
यो चाहिँ काठमाडौँमा चाहिँ छैन, टोटल्ली विगत क्षेत्रमा।
होइन, काठमाडौँमा चाहिँ होइन, एकदम टोटल्ली कर्णाली प्रदेशमै हो। अहिले हामीले यस्तो खालको कार्यक्रमहरू गरिरहेको चाहिँ कर्णाली प्रदेश अनि बर्दियाको नि मुस्लिम टोल, मधेसी टोल भएको उसमा, अनि थारू समुदायमा होइन।
ओके।
अर्को चाहिँ लुम्बिनी र कपिलवस्तुको चाहिँ मधेसी समुदायमा, जहाँ चाहिँ एकदम बोर्डरकै सिमानामा हो चलाएको।
हजुरहरूको चाहिँ यो संस्थामा पेड स्टाफ पनि हुनुहुन्छ कि सबै भोलिन्टियरले चलाइराख्नु भएको छ?
होइन, जस्तो भोलिन्टियर मेम्बरहरू त सबै भोलिन्टियरै हो, जस्तो हामी एक्जिक्युटिभ बोर्डमा भएकोहरू पनि सबै भोलिन्टियर नै हो होइन, संस्थापकहरू सबै भोलिन्टियर नै हो। अब स्टाफहरू त काम गर्ने स्टाफहरू त पेडै हुनुहुन्छ।
पेडै हुनुहुन्छ।
यति धेरै कामहरू छ कि त्यो त अब स्टाफहरू पनि सबै धेरै चाहिँ म्याक्सिमम् सबै उहाँहरू त्यही कर्णाली प्रदेशकै स्टाफहरू नै हुनुहुन्छ स्थानीय लेभलमा।
ओके।
त्यो एउटा मेरो विचारमा धेरैभन्दा धेरै महिलाहरूले नै बेनिफिट पाइराख्नु भएको छ, महिला कर्मचारीहरू।
महिलाको लागि रोजगारी पनि भयो।
रोजगारी पनि भयो, 90% जति महिलाहरू नै हुनुहुन्छ, 10% चाहिँ पुरुष हुनुहुन्छ हाम्रो कर्मचारीहरू।
ए, कस्तो राम्रो काम, कस्तो इन्सपायरिङ। हजुरलाई चाहिँ कहिलेकाहीँ आवाजको लागि अझै यस्तो यस्तो चिजहरू भइदियो भने अझै हामीले राम्रो गर्न सक्थ्यौँ भन्ने के लाग्छ? कुन कुराले चाहिँ अझै यो चिज चाहिँ अझै कमी भइरहेछ भन्ने कुन चाहिँ कुराको महसुस हुन्छ?
होइन,
अनि आवाजले कहाँसम्म लान चाहनुहुन्छ?
आवाज त मेरो विचारमा मलाई त सधैँ यो चाहिँ एकदमै यो जुन हिंसारहित समाज भनेर हामीले स्थापना गरे हो, त्यो चाहिँ सधैँ दिगो भइरहेको छ भन्ने चाहन्छु होइन म।
हजुर।
अनि अर्को चाहिँ सरकारी क्षेत्रबाट पनि एकदमै धेरै चाहिँ सहयोग भइराख्नु जरुरत छ हाम्रो लागि होइन।
रेगुलर।
अब रेगुलर नियमित रूपमा होइन, सरकारले जति नीति नियमहरू बनाएको छ हिंसाको रोकथामको लागि अथवा कानुनहरू बनाएको छ, त्यो चाहिँ एकदमै राम्रो पक्ष हो। तर त्यसलाई कार्यान्वयन गर्न त धेरै सहयोग सरकारी पक्षबाट एकदम हुन जरुरत छ। अर्को चाहिँ वातावरणको कुराहरू हो, समुदायमा जहाँ पनि जाँदाखेरि जस्तो हिंसा प्रभावित महिलाहरू बालिकाहरूलाई न्यायको पक्षमा बोल्ने वातावरणहरू चाहिँ सिर्जना होस् पनि भन्न चाहन्छु होइन। हामी यति धेरै विकासको कुराकानी गर्छौँ, तर सुरुमा एकैचोटि चाहिँ मान्छेको कस्तो हुन्छ भने सोच चाहिँ होइन यो महिलाहरू बालिकाहरू नै यो खत्तम भएर उनीहरूको व्यवहारै यस्तो भएर यस्तो भनेर एउटा ट्याग लगाइदिइहाल्छ क्या।
हाम्रो सोसाइटीले।
यो महिला अधिकारको कुराकानी गऱ्यो भने अथवा बाल अधिकारको कुराकानी गर्दाखेरि होइन, बालिकाहरूलाई कसरी सुरक्षित बनाउने भन्ने कुराहरू गर्दाखेरि चाहिँ त्यो नबुझिकन, त्यो सूक्ष्म तरिकाले विश्लेषण नगरिकन जुन चाहिँ ब्लेमहरू लगाइरहेको हुन्छ नि, त्यस्तो ब्लेमहरू चाहिँ कसैलाई नलागोस् भन्छु म चाहिँ होइन।
अनि अर्को भनेको अब धेरैभन्दा धेरै यो क्षेत्रमा यति धेरै गर्नुपर्ने क्षेत्रहरू छ कि कामहरू, त्यसलाई वास्तवमा राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरको सहयोग पनि निरन्तरै हुन जरुरत छ। हजुर।
एकदमै। हजुरले सहयोगको कुरा गरिरहँदाखेरि एउटा कुरा म जोडिहाल्न चाहेँ।
उम्,
यो मेलबोर्न, अस्ट्रेलियाको मेलबोर्नमा दिदीबहिनी समाज भिक्टोरिया छ।
उम्, उम्,
दिदीबहिनी समाजले सायद हजुरहरूको लागि एभ्री इयर तिज कार्यक्रमबाट टिकट बेचेर हजुरहरूलाई सधैँ सहयोग गर्दै आउनुभएको छ।
उम्, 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 हो, हो, हो,
एभ्री इयर निरन्तर सहयोग गर्नुभएको छ। यहाँ धेरै क्वेसनहरू पनि सुनिन्छ, कहाँ उनीहरूले सहयोग गर्छन्, खै खासै आउटकम देखिँदैन भनेर।
उम्, उम्,
आवाजलाई नै सहयोग गर्छ यो संस्थाले।
उम्, हो, उम्,
यसको बारेमा विस्तृत बताइदिनुहोस् न, यो चाहिँ कहाँ जान्छ र कसरी युज भइरहेछ?
एकदम। होइन, सही प्रश्न गर्नुभयो। अब एउटा कुरा चाहिँ के नतिजा भइरहेछ भन्ने कुरा त हाम्रो हरेक दिनमा 10 जनाभन्दा बढी 10 जना चाहिँ सेल्टरमा बसि नै रहेको हुन्छ है।
10 जना हरेक दिन।
10 जना जति भनौँ न, महिला र बालबालिकाहरू त्यो सेफ हाउसमा हामी बसिरहेका छौँ। त्यसको सहयोग हामी यौन हिंसा बाट प्रभावितहरूलाई, जो यौन हिंसाको शिकार भइराख्नु भएको छ, त्यस्तो महिला र बालिकाहरूको लागि हाम्रो सहयोग हो यो दिदीबहिनी समाजले होइन। त्यो चाहे हामी धेरै नै भयो, 2000 म सुरुमा आउँदाखेरि दिदीबहिनी समाजको टिमलाई भेटेँ मैले होइन।
हजुर।
अनि नेपाली दिदीबहिनीहरूले यहाँ अस्ट्रेलियामा बसेर आफ्नो देशको लागि, महिलाहरूको लागि, बालिकाहरूको लागि केही गर्छु भन्ने जुन भावना राख्नु पनि एकदमै ठुलो कुरा हो होइन। आफ्नै देशमा चाहिँ केही गरौँ भनेर उहाँहरूले तिजको बेलामा नेपाली दिदीबहिनीहरूबाट नै टिकट बेचेर होइन त्यसरी चाहिँ फन्ड रेज गर्नुभएको छ।
ओ
त्यो चाहिँ असाध्यै खुसीको लागि र त्यो चाहिँ आवाजले, जुन आवाजले विगत 15 वर्ष जति नै भयो कि जस्तो लाग्छ मलाई होइन, कति भयो, त्यसको सहयोग चाहिँ हामीले यो सेफ हाउसको लागि र खास गरी भन्ने हो भने यौन हिंसा प्रभावितको लागि नै हामीले चाहिँ हजुर, प्रभाव बच्चा बालिकाहरूले नै यसको चाहिँ सेवा पाइरहेको छ।
हजुर। यौन हिंसाबाट प्रभावित बच्चा बालिकाहरूले नै यसको सेवा पाइरहेका छन्।
अब त्यो सेवामा चाहिँ कस्तो हुन्छ भने धेरै बालिकाहरूलाई एउटा त स्वास्थ्यकै पनि खर्च हुन्छ होइन। जस्तो एउटा ठाउँबाट त्यहाँ सुर्खेतको लेभलमा उपचार भएन भने अब काठमाडौँको ठाउँमा रेफर गर्नुपऱ्यो। अनि कतिपयलाई चाहिँ अब दुर्गम क्षेत्रबाट, जस्तो सुर्खेत भन्ने एउटा क्यापिटल भयो होइन, वीरेन्द्रनगर, कति दुर्गम क्षेत्रबाट आउनुपर्ने हुन्छ अथवा उहाँहरूलाई राम्रो रिकभर भइसकेपछि 6 महिनापछि 7 महिनापछि फेरि आफ्नो ठाउँमा पनि जानुपऱ्यो। यातायातकै खर्च पनि यसबाट नै खर्च हुन्छ। त्यस्तो जो भनौँ न विपन्न परिवारको महिलाहरू बालिकाहरू आउनुभयो भने अर्को चाहिँ अब खानको लागि, बस्नको लागि होइन, लत्ता कपडा, अरू विभिन्न परामर्शको सेवाहरू, त्यहाँ काम गर्ने भनौँ न सहयोगीहरू विभिन्न हुन्छ, उहाँहरूको लागि नै यो चाहिँ सहयोग प्रत्यक्ष रूपमा उहाँहरूले पाइराख्नु भएको छ। त्यो त एकदम ठुलो सहयोग हो जस्तो लाग्छ मलाई त।
है, दिदीबहिनी समाजले निरन्तर गरिरहनु भएको छ र हरेक वर्ष उठ्ने पैसा, हरेक वर्ष उठ्ने प्रश्न पनि हो यो।
हजुर, निरन्तर गरिराख्नु भएको छ। हजुर,
धेरैजनाले भनेको सुनिरहेको हुन्छु म आफै पनि, उहाँहरूले सहयोग गर्नुहुन्छ, पैसा उठाउनुहुन्छ, तर कहाँ जान्छ भनेर आज चाहिँ क्लियर भयो हजुरबाट।
हजुर। अब दिनमा होइन, एकदमै ठुलो कुरा हो यो। अब जस्तो भनौँ न दिनमा 10 जना जति चाहिँ त्यो त सहयोग भइरहेको हुन्छ, तर 10 जना नै यो दिदीबहिनीकोबाट सहयोग नहोला होइन, थोरै नै सहयोग भए पनि त्यो चाहिँ एकदमै ठुलो उपलब्धि मान्छु मैले।
वाओ। हजुर हजुर।
किनभने नेपाली दिदीबहिनीहरूले आफ्नो देशको महिलाहरूलाई केही गर्छु भन्ने भावना आउनु नै ठुलो कुरा हो क्या।
यहाँ फेरि तिजको बेलामा रमाइरहँदा फेरि सेम डे किन सहयोग नगर्ने त हाम्रो आफ्नै देशका पीडित बालबालिकालाई?
हजुर, हजुर। हो, हो, हो नि, हो, एकदमै हो। पीडित महिलाहरूलाई मलाई त पीडित भन्न पनि मन लाग्दैन। हो, एउटा जीवनमा चाहिँ लाइफ टाइममा कुनै न कुनै घटना घट्यो होइन, त्यो घटना घटेपछि उनीहरूलाई सधैँ ऊ चाहिँ पीडितकै रूपमा हुनुपर्छ भन्ने पनि छैन।
घट्यो, पर्दैन पर्दैन।
उसको चाहिँ बिस्तारै रिकभरी पनि हुँदै जान्छ होइन, उसको आफ्नो नयाँ जीवन पनि सुरुवात हुन्छ होइन। हामी सबै नै कुनै न कुनै उसमा हामीले पनि केही न केही समस्या त होइन भोग्नै पर्छ, भोगेकै होला पनि होइन।
एकदमै भोग्नु नै पर्छ।
हामीले कति घटनाहरू सुनेको छौँ नि, धेरै महिला दिदीबहिनीहरूले कति भोगी पनि राख्नुभएको छ। त्यसैले यसको लागि एउटा टाइममा घटेपछि उसले चाहिँ एउटा उसले न्याय पाउनुपर्ने, सेवा पाउनुपर्ने उसको अधिकारकै कुरा हो नि होइन।
हो,
अब न कि उसलाई यस्तो घटना घट्यो उसको जीवनकालमा यो चाहिँ यस्तो, यो यसलाई यौन हिंसा भएको थियो अथवा यस्तो भनेर भनिराख्न पनि जरुरत छ जस्तो लाग्दैन मलाई है।
जरुरी छैन, छैन छैन।
उसले न्याय पाउनु पर्यो, सेवा चाहिँ पाउनु पर्यो, त्यो उसको अधिकारकै कुरा हो। र पीडकलाई सजाय दिलाउनु पर्यो होइन।
एक हजुर
पीडकको सजाय दिलाउने क्रममा पनि धेरै नै खर्च हुन्छ न्याय दिलाउने प्रक्रियामा, किनभने कानुन उसमा क्षेत्र पनि धेरै महँगो नै छ होइन उसको।
है, यसको लागि फ्री हुँदैन। त्यस्तो पीडित बच्चाहरूको लागि हजुरहरू जाँदा कुनै पनि कुराहरू फ्री हुँदैन गभर्मेन्टबाट?
होइन, त्यस्तो फ्री भन्ने कुरा चाहिँ मिनिमम पनि एउटा एप्लिकेसनहरू लेख्ने, त्यसको लागि फलोअप गर्ने, अदालतमा बहस गर्ने, त्यस्तो कुराहरू चाहिँ वकिलहरूले फ्री चाहिँ गरेको छैन होइन।
ए हजुर, सरकारी वकिल हुनुहुन्न, त्यो गभर्मेन्टकै लागि काम गर्ने?
अब सरकारी वकिल पनि हुनुहुन्छ, तर सरकारी वकिलको पनि आफ्नै क्षेत्रहरू हुन्छ होइन।
ए हजुर।
अब सबै कुरा चाहिँ फ्री चाहिँ हुँदैन होइन।
ए हजुर हजुर।
जस्तो लिगल एप्लिकेसन गर्ने कुराहरू पछि गएर सरकारी वकिलले चाहिँ हेरिराख्नुहुन्छ, तर सक्दो चाहिँ हामीले पनि प्रयास गरिरहेको हुन्छ उहाँहरूसँग समन्वय बढाउने, सहकार्य गर्ने होइन। तर सबै कुरामा फ्री चाहिँ हुँदैन, त्यही नै हो।
खुसी लाग्यो दिजु हजुरसँग कुरा गरेर। आवाजको बारेमा यति धेरै इन्फर्मेसन दिनुभयो। हजुरहरूले गरेको काम यति ठुलो, यो धर्म भनौँ कि के भनौँ, मानव पुण्य भन्छु म।
हजुर।
यति भनी
धर्मलाई अब मानवीय कर्मको हिसाबले त्यसलाई होइन धर्म मान्नु पर्यो हाम्रो लागि अब।
मानवीय कर्म। हजुर, भगवान्ले हजुरलाई यो सेवा गर्नकै लागि जन्म दिनुभएको होला सायद।
हजुर हजुर, हस् धन्यवाद।
यति भनिरहँदा फेरि म हजुरलाई एउटा प्रश्न राख्न चाहे, तपाईँको अनुभवबाट हामीले जीवनमा के सिक्न सकिन्छ? वास्तवमा जीवन के रहेछ त?
मलाई चाहिँ कस्तो लाग्छ भने जीवन भनेको अब यो दुःख सुख सङ्घर्ष होइन, यो सबैको मिलन हो के होइन।
हजुर।
मान्छेहरूले भन्छ नि उसलाई चाहिँ अब एकदम सुख सुख, त्यो कसैलाई पनि छ जस्तो लाग्दैन मलाई होइन।
हजुर।
एउटा हामी सबैजना मान्छे भएर जन्मेपछि नै केही न केही हामीले बुझेपछि त्यसले हामीले कसै न कसैलाई केही न केही सहयोग चाहिँ गरेकै राम्रो होइन, सामाजिक काममा जस्तो भनौँ न, त्यसले नै पुण्य कमाउने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
त्यही नै भन्न चाहन्छु, हामी सबैजनाले आफूले केही गर्न सक्ने भइसकेपछि चाहिँ हामीले हाम्रो समाजलाई पनि केही चाहिँ दिनुपर्छ होइन। त्यही नै भन्न चाहन्छु। सामाजिक क्षेत्रहरू फेरि यति धेरै क्षेत्रहरू छ, जस्तो यहीँ पनि अब मेलबर्नमा पनि एकदम धेरै नेपाली दिदीबहिनीहरू हुनुहुन्छ होइन।
एकदमै हजुर।
उहाँहरूले पनि यो हिंसा त भोग्नु नै भएको होला कतै न कतै, सुनि पनि रहेको छु मैले होइन।
लाइफमा कतै न कतै हिंसामा ठोक्किरहेकै हुनुहुन्छ।
ठोकी नै राखेको हुन्छ अब होइन। हिंसाहरू भनेको कुरा चाहिँ फेरि खालि कुटपिटको कुरा मात्रै भएन होइन, विभिन्न छ नि त, बोली वचनदेखि लिएर अब सोसियल मिडियाकै कुराहरूबाट मान्छेहरूले कति नराम्रो नराम्रो कुराहरू भनिराख्ने कुराहरू जुन अहिले आइरहेको छ नि छ्यापछ्याप्ती, त्यस्तो कुराहरू पनि हामीले बन्द गर्नुपर्छ।
हजुर। हजुर। हो।
हाम्रो यो सोचकै कुरा हो, हाम्रो व्यवहारकै कुरा हो। हामी सबैले राम्रो सोच्यौँ, राम्रो व्यवहार गऱ्यौँ भने त बल्ल समाज राम्रो हुने हो होइन।
सकारात्मक सोच राखेपछि सबै कुरा राम्रो हुँदै जान्छ।
अनि हो नि, बालबालिकालाई महिलाहरूलाई असुरक्षित हुनु भनेको त समाज नै पछाडि गएको हो नि त होइन र।
हजुर। हजुर हजुर, एकदमै।
त्यसैले चाहिँ म चाहिँ कसरी बालबालिका महिलाहरूलाई चाहिँ एउटा सुरक्षित वातावरण चाहिँ सिर्जना गर्ने हामी सबैको
एउटा बच्चा सुरक्षित हुनु भनेको परिवार सुरक्षित हो, सोसाइटी सुरक्षित हो, एउटा नै होइन, एउटा देश नै सुरक्षित हो नि, होइन र?
एकदम हो, एकदम हो, एकदम हो। बालबालिकालाई त सुरुदेखि नै अब उनीहरूलाई सुरक्षित वातावरण, एउटा राम्रो अभिभावकत्व भयो भने होइन, सुरुदेखि घरमा नै बालबालिकाहरूलाई त आमा बाउको दुइटैको एकदमै राम्रो अभिभावकत्व हुनु पर्यो होइन।
हजुर।
त्यसले राम्रो नतिजा दिन्छ दीर्घकालीनसम्म, त्यही नै भन्न चाहन्छु म।
एकदमै सही कुरा भन्नुभयो। हजुर, यस्तो व्यस्तताको बावजुद पनि समय निकालेर आउनुभयो, हामी एकदमै आभारी छौँ दिजु।
हजुर हजुर, होइन म पनि एकदम हजुर।
कार्यक्रमको अन्त्य अन्त्यमा आइसक्यो, हजुरले केही भन्न चाहनुहुन्छ लास्टमा?
म चाहिँ लास्टमा के भन्छु भने अब दिदीबहिनी समाजले जुन यो एउटा राम्रो भनौँ न उद्देश्य बोकेर अगाडि बढिरहेको छ नि, त्यसको लागि चाहिँ निरन्तर त्यसरी नै अगाडि बढिराख्नु होला होइन। अनि हामी नेपाली जहाँ भए पनि नेपाली दिदीबहिनीहरूको लागि, नेपाली महिलाहरूको लागि, बालबालिकाहरूको लागि यहाँहरूले पनि सानो जुन पहल चाहिँ निरन्तरै गरिराख्नु होला होइन। त्यो चाहिँ मतलब भनौँ न हामीले विभिन्न उसबाट गर्न सक्छौँ। एउटा चाहिँ हाम्रो अनुभवहरू साटासाट गरेर पनि हुनसक्छ, अथवा आर्थिक सहयोग गरेर पनि हुनसक्छ, अथवा हामी यहाँ तपाईँहरू नेपालमा गएको बेलामा हाम्रो आफ्नै कार्यक्षेत्रमा भिजिट गरेर ओ कस्तो राम्रो काम गरिरहेछ भनेर यहाँहरूले हेर्न पनि सक्नुहुन्छ।
हो।
हाम्रो विभिन्न हामीसँग आबद्ध सरकारवालाहरूसँग पनि यहाँहरूले छलफल गर्न सक्नुहुन्छ। म चाहिँ एकदमै आफूलाई खुसी लाग्छ क्या, गर्व लाग्छ एउटा आवाज सुरुवात गरेर अहिले जति पनि कर्णाली प्रदेशमा होइन यो कामले छाएको छ नि आवाज भनेर, त्यो चाहिँ एकदमै मलाई खुसी लाग्छ।
हजुर। हजुर। नाम पनि साह्रै मिठो छ, आवाज।
र यस्तै सामाजिक कामहरू चाहिँ गर्न सधैँ सबैलाई चाहिँ प्रेरणा मिलिरहेको त्यही नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिजु, आजको कार्यक्रममा आइदिनु भयो।
हस्, धन्यवाद।
यति भन्दै म सम्पूर्णलाई आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद दिँदै बिदा माग्न चाहन्छु।
हस्,
नमस्ते।